उहाँको हामीहरू त यो सबभन्दा पहिला हाम्रो मित्र देशबाट आउनुहुन्छ भने हामीहरू त एकदम खुसीमा छु र उहाँको पूजा हामीहरू जुन हाम्रो यहाँ वैदिक विधि अनुसार हुन्छ त्यस्तै उहाँलाई यहाँबाट लगेर त्यहाँ आसनीमा बसाएर त्यसपछि षोडशोपचार जुन हामीहरूको तान्त्रिक विधिबाट छ त्यस्तै उहाँको बसाएर तर उहाँको हातमा स्पर्श गराएर अनि हामीहरू जानकीजीको अर्पण गर्छु। धूप दीप नैवेद्य आरती गरेर हामीहरू चाहिँ षोडशोपचार पूजा गराउँछौँ।
अनि बाहिर सन्तहरूले शङ्ख बजाउने, मङ्गल ध्वनि गर्ने कुरा भइरहेछ, के छ यसको तयारी?
मङ्गल ध्वनि त केही विद्वानहरू चाहिँ स्वस्ति वाचन गर्नुहुन्छ उहाँ आएपछि। अब यो त एउटा हाम्रो वैदिक परम्परा अनुसार कुनै विशिष्ट व्यक्ति आउँदाखेरि चाहिँ स्वस्ति वाचन एउटा जुन हुन्छ नि, यो सुरुदेखि नै परम्परा छ, त्यस्तै मात्रै हुन्छ।
नागरिक अभिनन्दन भने हामीले नेपालीमा उहाँले चाहिँ ताम्रपत्रमा चाहिँ नेपालीमा दिने हो। अनि अन्य भाषा जस्तो अङ्ग्रेजी भइगयो, अङ्ग्रेजीमा एउटा हुन्छ, एउटा भोजपुरी मैथिलीमा एउटा हुन्छ, अनि त्यसपछि हिन्दीमा एउटा हामीले दिनेको छौँ। ठ्याक्कै यही भाषामा हुन्छ भन्ने छैन, तर वाचन चाहिँ हामीले जनकपुरधाम उपमहानगरपालिकाको तर्फबाट तयार गरिएको नागरिक अभिनन्दन हामी चाहिँ मैथिली भाषामा वाचन चाहिँ गर्छौँ भन्ने हामी
जनकपुरवासीले एउटा अब मोदीजीलाई, मोदीको सम्बोधन जुन मोदीजीले गर्नुहुन्छ त्यो सुन्नुहुन्छ, त्यसपछि उहाँको के योगदान हुन्छ जनकपुरलाई र यो मधेसलाई, यो पनि एउटा ठुलो विषय हो। सबभन्दा बढी जनताले आश गरेको त्यही चिज हो र एउटा उहाँको दर्शन पनि र उहाँको भोइस पनि सुन्नलाई इच्छुक छ। एकचोटि जस्तो पोस्टपोन भएको थियो, त्यति बेला यहाँको जनता धेरै दुखी भएको थियो र हामीले अब भनौँ न प्रयासले जनकपुर दर्शन, जानकी मन्दिर दर्शन र एउटा ठुलो सबभन्दा पर्यटकीय जुन हाम्रो जानकीजीको स्थान छ त्यो धेरै नै बढ्नेछ, त्यो पनि आश गरेको छन् जनताले। र अर्को अपेक्षा छ कि एउटा उहाँको मेन चाहिँ उहाँको सम्बोधन, उहाँको आगमन र उहाँबाट के अरे सहयोग हुने अपेक्षा चाहिँ धेरै गरेको छ।